र फेरि पनि तपाईँहरूलाई स्वागत छ गाइस हो। र अहिले फेरि दोस्रो टिम लिएर आएको, दोस्रो टिम है को लागि अब म यहाँनिर आइसकेको छु भनेदेखि है। र अहिले चाहिँ दोस्रो टिम चाहिँ तपाईँको है रोहिणी भर्सेस यहाँनिर सत्यम बोइस भनेर भनिरहेको छ है। र यो म्याच के कस्तो हुन्छ म तपाईँहरूलाई है भिडियो कन्टिन्यू गर्नेछु गाइस हो। र किप वाचिङ गाइस। तपाईँहरूले फेरि यो दोस्रो म्याच तपाईँहरूको माझमा है म राख्नेछु। दुई टिमको है भाइहरू यहाँनिर के अरे यहाँ आइसकेको छ भनेदेखि उहाँहरूलाई है यो म्याचको है शुभकामना भाइहरूलाई हो। र यहाँनिर हाम्रो भाइहरू है रोहिणीबाट हुनुहुन्छ। र न तपाईँको नाम भनिदिनुहोस् ल। राजीव थापा है। तपाईँको नाम भन्नु भाइ? आशिक खवास है, अङ्कित दर्नाल भाइ है, अनुराग दियालिया भाइ। र आजको म्याचको लागि भाइहरूलाई है शुभकामना है, भाइहरूको अब जित होस् भन्ने अब अल the best है। र हाम्रो यहाँनिर भाइहरू हुनुहुन्छ है। र भाइहरूको लु नाम भनिदिनु जाउँ भाइ। मन्दिप छेत्री हाम्रो भाइ यहाँनिर के अरे पाम्पुको यसबाट है, पाम्पु टिम, पाम्पु बोइस यहाँ हाम्रो भाइ। ल भाइहरूलाई फेरि आजको म्याचको लागि अल the best. र भाइहरूको आज यहाँनिर है म्याचको लागि है उहाँहरू यहाँ उयसबाट यहाँनिर ग्राउन्डमा उत्रिनु हुँदैछ गाइस हो। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र यहाँनिर है दुई टिम उत्रिसक्नु भएको छ भनेदेखि यहाँको आफ्नो आफ्नो उहाँहरूले आफ्नो आफ्नो है यहाँनिर परिचय साटिसक्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ गाइस तपाईँले हो यहाँनिर। र जुन चाहिँ है ब्ल्याकमा तपाईँले यहाँनिर देख्नु भइरहेको छ है। र जुन चाहिँ यहाँनिर ब्ल्याकमा हुनुहुन्छ है उहाँ चाहिँ है यहाँनिर पाम्पु बोइस है टिम, पाम्पु बोइस टिम। र यहाँनिर जुन चाहिँ तपाईँहरूले यहाँनिर ब्लूमा देख्नु भइरहेको छ है उहाँहरू चाहिँ तपाईँको यहाँनिर रोहिणी बोइस है, रोहिणीको टिम हुनुहुन्छ है। र अहिले पाम्पु बोइस भर्सेस है रोहिणी यहाँनिर म्याच भइरहेको छ है, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। र रेफ्रीले आफ्नो टाइम है यहाँनिर हेरिरहेको छ। र यहाँनिर रोहिणी बोइसहरूले है आफ्नो के टिमलाई लिएर प्ले है यहाँनिर गरिरहेको छ भनेदेखि फेरि यता यहाँनिर पाम्पु बोइसले पनि यहाँनिर है आफ्नो टिमलाई लिएर यहाँनिर है प्ले गरिरहनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस हो। र आफ्नो आफ्नो टाइम र आफ्नो आफ्नो टिमलाई लिएर उहाँहरूले है प्ले गरिसक्नु भएको छ भनेदेखि है दुवै टिमलाई है यो सन्तोष भिलेज ब्लगको तर्फबाट दुवै टिमलाई अल the best है। र अहिले रेफ्रीले है अब म्याच सुरु गरिसक्ने अनुमति दिइसकेको छ है, यहाँनिर हेर्न सक्नुहुनेछ। र फेरि अहिले यहाँ रोहिणी को भाइहरूले है यहाँनिर पासापास यहाँनिर खेलिरहेको तपाईँहरूले देख्न सक्नुहुनेछ। र हाम्रो यहाँनिर पाम्पु बोइस पनि यहाँनिर है एकदमै राम्रो एउटा खेल लिएर यहाँनिर आउनु भइसकेको छ भनेदेखि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। र पाम्पु बोइसले है एकदमै राम्रो सर्ट तर पोस्टदेखि एकदमै माथि भएकोले गर्दाखेरि अहिले यहाँनिर रोहिणीको टिम है को पक्षमा अहिले ब्याकसेट चलाइसकेको छ किपरले। र फेरि अहिले यहाँनिर आउट भइसकेको छ यहाँनिर है। ल रोहिणीको पक्षमा फेरि यहाँनिर आउट, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले यो के अरे रोहिणीको पक्षमा फेरि अहिले यहाँनिर कर्नर भइरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। र पाम्पु बोइसले है आफ्नो यो गोल हुने क्रममा है उहाँले सेभ गरिसक्नु भएको छ भनेदेखि फेरि अहिले रोहिणीले लगिरहेको छ भनेदेखि फेरि अहिले पाम्पु बोइसले र एकदमै राम्रो पास थियो है पाम्पु बोइसको, राम्रो प्रयास र पासमा कोही नभएकोले गर्दाखेरि है केही हुन सकेन भनेदेखि अहिले रोहिणीको पक्षमा फेरि ब्याकसुट चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र रोहिणी बोइसले पनि है सर्ट पहिलो सर्ट है यहाँ गरिसक्नु भएको छ भनेदेखि अहिले यहाँ ब्याकसुट यहाँ पाम्पु बोइसको पक्षमा फेरि ब्याकसुट। र फेरि अहिले रोहिणी बोइसको पक्षमा फेरि अहिले ब्याकसुट।
र रोहिणी बोइसले आफ्नो ब्याकसुट चलाइसकेको छ यहाँनिर हेर्न सक्नुहुनेछ तपाईँले। र फेरि अहिले पाम्पु बोइसको पक्षमा फेरि अहिले आउट र पाम्पु बोइसले आउट चलाइसकेको छ यहाँनिर है, किपरले चलाइसकेको छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले है। र फेरि अहिले रोहिणी बोइसको पक्षमा फेरि आउट। र अहिले रोहिणी बोइसले है बल लिइसकेको छ भनेदेखि फेरि अहिले पाम्पु बोइसले बल खोसिरहेको छ यहाँनिर। पासा पास एकदमै राम्रो र पाम्पु बोइसले बल भेट्न सकेन है, त्यसले गर्दा फेरि यहाँनिर आउट। फेरि यहाँ रोहिणी बोइसको तर्फ पक्षमा फेरि आउट है। र फेरि अहिले पाम्पु बोइसको पक्षमा बल छ भनेदेखि फेरि अहिले रोहिणीले बल लगिसकेको छ यहाँनिर गोल हाल्नुको निम्ति यहाँनिर अगाडि लगिसकेको छ भनेदेखि अहिले फेरि के भइसकेको छ यहाँनिर र ब्याकसुट है। र अहिले फेरि सत्यम के अरे पाम्पु बोइसको पक्षमा फेरि अहिले ब्याकसुट र पाम्पु बोइसले ब्याकसुट चलाइसकेको छ यहाँनिर हेर्न सक्नुहुनेछ है। र फेरि अहिले यता अर्कोपट्टि ब्याकसुट यो रोहिणी बोइसको पक्षमा फेरि ब्याकसुट भएदेखि फेरि र है रेफ्रीले है ब्याकसुट यो फेरि अहिले उहाँले है ब्याकसुट भएन भनेर फेरि चलाउन लागिरहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र रोहिणी बोइसले बल चलाइसकेको छ भन्दै फेरि सत्य के अरे पाम्पु बोइसले बल रोकिसकेको छ है। र अहिले दुईपट्टि खेला एकदमै है राम्रो भइरहेको छ र किप्परले सेभ गरिसकेको छ यहाँनिर भनेदेखि यहाँनिर फेरि अहिले रोहिणीको पक्षमा अहिले कर्नर भइसकेको छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले हो। र रोहिणीले कर्नर चलाइसकेको छ यहाँनिर है। र अहिले पाम्पु बोइसले बल है अगाडि ल्याइरहेको छ भनेदेखि रोहिणीले रोकिसकेको छ। र फेरि पाम्पु बोइसको ले अहिले आउट बनाइसकेको छ है रोहिणीको पक्षमा आउट। र रोहिणीको पक्षबाट आउट चलाइसकेको छ यहाँनिर हेर्न सक्नुहुन्छ है तपाईँले। र फेरि अहिले पाम्पु बोइसले बल पोस्ट गोलको तर्फमा लगिरहेको छ भनेदेखि तर है किप्परको पासमा डाइरेक्ट बल गएकोले गर्दा है गोल हुन सकेन भनेदेखि रोहिणी बोइसले बल सर्ट गरिसकेको छ भनेदेखि अहिले आउट रोहिणी बोइसको पक्षमा फेरि आउट। रोहिणी बोइसले फेरि आउट चलाइसकेको छ भनेदेखि अहिले एकदमै राम्रो गोल, एकदमै राम्रो गोल रोहिणीको तर्फबाट है एउटा सर्ट हानिसकेको छ भनेदेखि यो सर्टमा एकदमै गोल भइसकेको छ है। र भुइँसोलकै आएकोले गर्दाखेरि किप्परले पनि सायद देखेन होला हो, त्यसले गर्दाखेरि गोल भइसकेको छ है। र केही छैन है, गोलमा होइन हारजित हुन्छै हुन्छ, यसमा अब कुनै उयो गर्नु मान्ने उयो छैन। र अब हेर्दै जाउँ है, उहाँहरूले पनि एउटा गोल हाल्नुहुन्छ भन्ने है यहाँनिर एक्सपेक्ट भइरहेको छ। र फेरि अहिले रोहिणीको पक्षमा फेरि अहिले यहाँनिर रोहिणीको पक्षबाट है यहाँनिर बल चलाइसकेको छ। र अहिले के अरे रेफ्रीले 4 नम्बरलाई है वार्निङ यहाँनिर दिइरहेको छ। र फेरि अहिले आउट यो पाम्पु बोइसको पक्षमा फेरि अहिले आउट। र अहिले पाम्पु बोइसले बल आउट चलाइसकेको छ भनेदेखि फेरि रोहिणी बोइसको पक्षमा फेरि आउट, ए आउट यहाँ ए ठोकिन्छ भाइ, हजुर।
ए हुन्छ सरी।
है। र अहिले पाम्पु बोइजले है बल अगाडि है ल्याइरहेको छ भनेदेखि फेरि अहिले रोहिणी बोइजले बललाई यो के अरे दिइसकेको छ है। र फेरि अहिले ब्याकसुट यो र अहिले पाम्पु बोइजले बल चलाइसकेको छ हो। र अहिले फेरि ब्याकसुट र पाम्पु बोइजको पक्षमा फेरि अहिले ब्याकसुट र फेरि अहिले रोहिणी बोइजको पक्षमा फेरि ब्याकसुट।
सत्यम दा फरवर्ड बस्छ कि सेम साइड हाफ खेल्छ नि त फर्स्टै शुभम दा बस्छ नि।
र अहिले रोहिणी बोइजले ब्याकसुट चलाइसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले रोहिणी बोइजले अहिले बल ल्याइसकेको छ भने अहिले पाम्पु बोइजले बल खोजिसकेको छ। फेरि रोहिणी बोइजको पासमा बल र रोहिणी बोइजले अहिले एकदमै बल लगिरहेको छ भनेदेखि अहिले फेरि ब्याकसुट यो पाम्पु बोइजको पक्षमा फेरि ब्याकसुट र पाम्पु बोइजले अब ब्याकसुट चलाइसकेको छ है। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ फेरि रोहिणी बोइजको पासमा बल फेरि र फेरि अहिले रोहिणी बोइजले एकदमै भइसके ट्राई गरिरहेको छ है अघि गोल भएकोले गर्दाखेरि। र अहिले फेरि ब्याकसुट पाम्पु बोइजको पक्षमा ब्याकसुट है। र यहाँ र फेरि रोहिणी बोइजले आफ्नो पक्षबाट है उहाँले बललाई सेफ जोनमा फ्याँकिसकेको छ भनेदेखि फेरि अहिले रोहिणी बोइजको पक्षमा फेरि अहिले आउट। र अहिले रोहिणी बोइजले बललाई छोडिसकेको छ भनेदेखि यहाँनिर फेरि अहिले पाम्पु बोइजले बल लिएर आइसकेको छ, तर फेरि रोहिणी बोइजले आफ्नो पक्षबाट उहाँले बललाई सेभ गरिसकेको छ भनेदेखि फेरि अहिले आउट। र फेरि अहिले रोहिणी बोइजले बल ल्याइरहेको थियो भनेदेखि अहिले फेरि पाम्पु बोइजले सर्ट गरेको थियो तर माथि गुड ट्राई है। र अहिले फेरि रोहिणी बोइजले ब्याकसुट चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। र रोहिणी बोइजको एकदमै राम्रो पास, तर उहाँ अहिले अफसाइड भइसकेको छ। यहाँनिर पाम्पु बोइजको पक्षमा फेरि अहिले अफसाइड, पाम्पु बोइजले अफसाइड चलाइसकेको छ भनेदेखि यहाँनिर पाम्पु बोइजले है बललाई एकदम लिएर आइरहेको छ, तर ज्यादा पास है भएकोले गर्दा फेरि आउट भइसकेको छ। यहाँनिर रोहिणीको बोइज को पक्षले आउट चलाइसकेको छ है। र किपरको हातमा किपरले बल दिइसकेको छ आफ्नो खेलाडीलाई। र फेरि अहिले पाम्पु बोइजको पक्षमा फेरि अहिले आउट र पाम्पु बोइजले आउट चलाइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि गोल, फेरि गोल रोहिणीको तर्फबाट फेरि दोस्रो गोल यहाँनिर भइसकेको छ है। र पाम्पु बोइज 0 भएछ भने रोहिणी बोइजले 2 हालिसकेको छ है। र अहिले पाम्पु बोइजले बल चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले है। र उहाँले डाइरेक्ट सर्ट गर्दाखेरि है पोस्टदेखि माथि गएकोले गर्दा अहिले ब्याकसुट भइसकेको छ। र रोहिणीको पक्षबाट है किपरले यहाँनिर ब्याकसुट चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। र आज हाम्रो है पाम्पु बोइजलाई के भएको छ है यहाँनिर के भन्नु सकिरहेको छैन है, उहाँहरूको केही मिलेको छैन है। र खेलाडीहरू त राम्रै हो उहाँहरू पनि है, तर के गर्नु उहाँहरूको है यो पासको केही नमिलेकोले गर्दा सायद होइन पास खेल्ने है एउटा चाँजो नमिलेकोले गर्दाखेरि उहाँहरूले है अहिले गोल हाल्नु सकिनु भएको छैन है।
तर है अहिले फेरि आउट यहाँनिर के अरे पाम्पु बोइसको पक्षबाट अहिले आउट चलाइसकेको छ है। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले आउट रोहिणी बोइसको पक्षमा फेरि अहिले आउट। ल रोहिणी बोइसको पक्षबाट अहिले आउट चलाइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। र फेरि अहिले पाम्पु बोइसको पक्षमा आउट। र फेरि अहिले ब्याकसुट के अरे ब्याकसुट चलाइसकेको छ हाम्रो पाम्पु बोइसले। अहिले सत्यम भाइले ल्याइरहेको छ भनेदेखि यहाँनिर सत्यम भाइले सर्ट गर्दाखेरि तर पासमा कोही नभएकोले गर्दाखेरि यहाँ फेरि रोहिणी बोइसको पक्षमा फेरि बल। र अहिले फेरि यहाँनिर रोहिणी बोइसले एकदमै निरन्तर रूपमा उहाँहरूले सर्ट गरिरहेको छ है। र पाम्पु बोइसले पनि निरन्तर रूपमा उहाँहरूले पनि कोसिस है जारी नै छ, तर गोल गर्न सकेको छैन भनेदेखि फेरि अहिले रोहिणी बोइसको आउट, रोहिणी बोइसको आउट सिधै किप्परको पासमा। र किप्परले फेरि अब अहिले फेरि ब्याकसुट, किप्परले फेरि डाइरेक्ट सुट गरे पश्चात फेरि अहिले ब्याकसुट यता पाम्पु बोइसको पक्षमा फेरि ब्याकसुट। र पाम्पु बोइसले ब्याकसुट चलाइसकेको छ भनेदेखि फेरि हजुर यो मेरो यो Santosh village blog, Santosh village blog,
तपाईँको च्यानलको नाम चाहिँ छ channel Santosh village blog.
यो के अरे युट्युबमा के @रोका सन्तोष, ल रोका सन्तोष गर न 777 आइहाल्छ हो। र अहिले फेरि अहिले यसको पासमा है। र फेरि अहिले यो पाम्पु बोइसको पक्षमा अहिले फेरि पासा पास है यहाँ एकदमै है यहाँनिर भइरहेको छ भनेदेखि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र यहाँ अहिले पाम्पु भाइको पासमा छ बल र पाम्पु भाइले बल दिइसकेको छ भने एकदमै राम्रो गोल, एकदमै राम्रो गोल। हाम्रो 10 नम्बरले अहिले गोल हालिदिइसकेको छ है। र उहाँहरूको एउटा पहिलो गोल यहाँनिर भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। भेटायो? अँ त्यही हो। र अहिले हाम्रो यो पाम्पु बोइसले पनि एक गोल हालिसकेको छ है। र रोहिणी बोइसले बल चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। ल र फेरि अहिले रोहिणी बोइसको पक्षमा फेरि आउट। र अहिले रोहिणी बोइसको पक्षबाट एकदमै सर्ट राम्रो गरेको थियो तर पोस्टिकी उता गोलले गर्दाखेरि अहिले गोल हुन सकेन है। उहाँको ब्याक अहिले यो के अरे पाम्पु बोइसको पक्षबाट फेरि अहिले ब्याकसुट चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले आउट, पाम्पु बोइसको पक्षमा फेरि आउट। र पाम्पु बोइस आउट चलाइसकेको छ भने फेरि अहिले रोहिणी बोइसले बललाई आफ्नो पक्षमा लिइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र अहिले अलिकति यहाँनिर रफ भएकोले गर्दाखेरि यहाँ अहिले पाम्पु बोइसको पक्षमा फेरि अहिले यहाँनिर पक्षबाट यहाँले है बल चलाइसकेको छ, यहाँनिर फेरि ब्याकसुट। र फेरि अहिले रोहिणी बोइसको पक्षमा फेरि अहिले ब्याकसुट चलाइसकेको छ भनेदेखि। र फेरि अहिले यता फेरि पाम्पु बोइसको पक्षमा फेरि आउट। र पाम्पु बोइसले अहिले आउट यहाँनिर चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले रोहिणी बोइसको पक्षमा फेरि अहिले आउट।
रोहिणी बोइसले आउट चलाइसकेको छ भनेदेखि फेरि अहिले पाम्पु बोइसले एकदमै पाम्पु बोइसले बल ल्याइसकेको छ भनेदेखि तर उहाँले सर्ट गर्नु सकेन है, त्यसले गर्दा फेरि किपरको हातमा बल। र अहिले फेरि रोहिणी बोइस को पासमा बल छ भनेदेखि रोहिणी बोइसले बल पास दिइसकेको छ तर उहाँले नभेटेको कारणले गर्दा फेरि आउट भइसकेको छ यो पाम्पु बोइसको पक्षमा। र अहिले पाम्पु बोइसले आउट चलाइसकेको छ। र अहिले फेरि पाम्पु बोइसको अहिले बल र फेरि अहिले रोहिणी बोइसको पक्षमा फेरि आउट, रोहिणी बोइसले आउट चलाइसकेको छ भनेदेखि यहाँनिर। र पाम्पु बोइसको पक्षमा बल तर किपरको हातमा। र फेरि अहिले रोहिणीको पक्षबाट आउट चलाइसकेको छ भनेदेखि फेरि एकदमै राम्रो गोल र एकदमै राम्रो गोल है पाम्पु बोइसको पक्षबाट फेरि अर्को गोल भइसकेको छ है। र अहिले पाम्पु बोइसको 2 भएको छ भनेदेखि रोहिणी बोइसको 2 अहिले एकदम है बराबरमा छ है। र एकदमै बराबरमा छ है यहाँनिर गोल। र अब खेल झन् अझै राम्रो हुन्छ भन्ने है यहाँनिर देखिरहेको छ है। र अहिले फेरि अहिले ब्याकसुट है यो पाम्पु बोइसको पक्षमा फेरि अहिले ब्याकसुट भइसकेको छ। र पाम्पु बोइसले अहिले फेरि यहाँनिर ब्याकसुट है चलाउने क्रममा यहाँनिर चलाइसकेको छ है। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले फेरि अर्को टिमबाट रोहिणीको पक्षमा फेरि अहिले रोहिणी बोइसको पक्षमा फेरि अहिले ब्याकसुट, रोहिणी बोइसले अहिले ब्याकसुट चलाइसकेको छ यहाँनिर है। र उहाँको है खेला एकदमै राम्रै छ है, राम्रो छ। त्यसले गर्दा अहिले फेरि दुई गोल हाले पश्चात है उहाँहरू ड्र भइसकेको छ है। र अबको गोल कसले हाल्छ भन्ने कुरो चाहिँ अब यहाँनिर है खेला हेर्दै गए पश्चात मात्रै थाहा हुनेछ। र यो म्याच अब निरन्तर है हेर्दै गर्नुहोला, स्किप नगरी हेर्नुभयो भने मात्रै यहाँ म्याचमा तपाईँले बुझ्न सक्नुहुन्छ है। र पाम्पु बोइसले एकदमै है अहिले निरन्तर रूपमा उहाँहरूले यहाँ बललाई यहाँनिर एकदम निरन्तर रूपमा है कोसिस जारी छ है फेरि अर्को गोल हाल्ने। र अहिले फेरि आउट रोहिणीको पक्षमा अहिले आउट, रोहिणी बोइसको पक्षमा आउट, रोहिणी बोइसले अहिले आउट चलाइसकेको छ भनेदेखि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। र एकदम खेला एकदम राम्रो है भइसकेको छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले हो। र एकदमै है पासापास है उहाँले है एउटा पासापास खेल्ने क्रममा है उहाँले अलिकति है एकअर्काप्रति उहाँको पास मिलेको छैन है, त्यसले गर्दाखेरि गोल गर्नु सकेको छैन। र फेरि अहिले पाम्पु बोइसले अहिले यहाँनिर बल है यहाँ पोस्टको छेउमा ल्याइसकेको छ भनेदेखि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले एकदमै राम्रो सर्ट है हाल्ने मौका थियो तर अफसाइड भइसकेको छ। यहाँनिर रोहिणी बोइसको पक्षमा फेरि अहिले अफसाइड है र रोहिणी बोइसले अफसाइड चलाइसकेको छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले आउट र रोहिणी बोइसको पक्षमा फेरि अहिले आउट र फेरि अहिले पाम्पु बोइसको पक्षमा आउट र पाम्पु बोइसले आउट चलाइसकेको छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र अहिले सत्यम भाइले है आउट सर्ट गरिसकेको थियो भनेदेखि एकदमै है यो पोस्टदेखि एकदमै टाढा भएकोले गर्दा अब ब्याकसुट। र अहिले रोहिणी बोइसले ब्याकसुट चलाइसकेको छ भनेदेखि अहिले फेरि हाफ टाइम। र अहिले है दुई टिमको अहिले बराबर छ है गोल, दुई गोल छ है। र अहिले हाफ टाइम भइसकेको छ र हाफ टाइम बादमा के कसो हुन्छ तपाईँहरूलाई फेरि हामी यहाँनिर भिडियो कन्टिन्यू हामी गर्ने नै छौँ गाइज हो। र हाफ टाइम बादमा है यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ तपाईँले हो यहाँनिर दुईपट्टिको टिम है उहाँहरू आफ्नो आफ्नो जग्गा लिएर है यहाँनिर बसिसक्नु भएको छ है। र रेफ्रीले पनि है यहाँनिर गोलीको अनुमति दिइसक्नु भएको छ है, यहाँनिर हेर्न सक्नुहुन्छ है।
र पाम्पु बोइसले फेरि सर्ट है यहाँनिर गर्ने ट्राई गरेको थियो तर है पोस्टदेखि बाहिर गइसकेको छ। र फेरि अहिले फेरि रोहिणी बोइसले बल लगिसकेको थियो भनेदेखि फेरि अहिले पाम्पु बोइसले बल ल्याइसकेको छ। र फेरि अहिले रोहिणी बोइसको ले फेरि बल लगिसकेको छ भनेदेखि फेरि अहिले पाम्पु बोइसले बललाई नियन्त्रण लिइसकेको छ है। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले सत्यमले सर्ट गरेको थियो तर हेडिङले ब्याक गरिदिइसकेको छ है यहाँनिर फेरि। र शुभमले बल लगिरहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र एकदमै यहाँ पासापास है। र अहिले फेरि आउट, यो पाम्पु बोइसको पक्षमा आउट। र अहिले आउट चलाइसकेको छ भने फेरि पाम्पु बोइसको पक्षमा आउट। र फेरि अहिले पाम्पु बोइसले आउट चलाइसकेको छ भनेदेखि फेरि अहिले र फेरि अहिले रोहिणीको पक्षमा आउट, रोहिणी बोइसको पक्षमा। र पाम्पु बोइसको पक्षबाट फेरि र अहिले पाम्पु बोइसको पक्षबाट फेरि अहिले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। यहाँनिर अहिले सत्यम भाइको र अहिले आउट भइसकेको छ। यहाँ रोहिणी बोइसको पक्षमा अहिले आउट भइसकेको छ भनेदेखि फेरि अहिले पाम्पु बोइसको पक्षमा आउट। र अहिले पाम्पु बोइसको पक्षबाट आउट चलाइसकेको छ भनेदेखि फेरि अहिले रोहिणी बोइसको पासमा बल, रोहिणी बोइसले अहिले बल एकदम है पासापास एकदमै यहाँनिर एकदम सर्ट गरिसकेको छ भनेदेखि यहाँनिर फेरि अहिले पाम्पु बोइसको पक्षबाटमा अहिले बल छ। र अहिले फेरि अहिले रोहिणी बोइसको पासमा बल छ भने फेरि अहिले पाम्पु बोइसले बल आफ्नो नियन्त्रणमा लिइसकेको छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले आउट, फेरि अहिले पाम्पु बोइसको पक्षमा आउट। र फेरि अहिले पाम्पु बोइसले आउट चलाइसकेको छ भनेदेखि फेरि अहिले रोहिणी बोइसले बल आफ्नो नियन्त्रणमा लिइसकेको छ है। ल रोहिणी बोइसले एकदमै राम्रो है। र पाम्पु बोइसले एकदमै राम्रो सेभ गरिसकेको छ है शुभमले। र अहिले फेरि रोहिणी बोइसको पक्षबाट अहिले आउट यहाँनिर चलाइरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। र पाम्पु बोइसले आउट के अरे यो रोहिणी बोइसले अब आउट यहाँनिर चलाइसकेको छ भनेदेखि यहाँनिर एकदमै मौका थियो तर अहिले ब्याकसुट फेरि पाम्पु बोइसको पक्षमा फेरि अहिले ब्याकसुट। र पाम्पु बोइसले अहिले ब्याकसुट यहाँनिर चलाइरहेको छ। र यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि रोहिणी बोइसले एकदम सर्ट गरेको थियो तर ब्याकसुट। र अहिले फेरि पाम्पु बोइसले ब्याकसुट है यहाँ चलाउने क्रममा है उहाँले ब्याकसुट चलाइसकेको छ। र अहिले रोहिणी बोइसले रोकिसकेको छ भनेदेखि फेरि पाम्पु बोइसको पक्षमा बल छ भनेदेखि अहिले पाम्पु बोइसले सर्ट गर्दा गरिसकेको थियो तर पछि एकदमै माथि भएकोले गर्दा फेरि अहिले ब्याकसुट पाम्पु बोइसले एकदमै सर्ट राम्रो गरेको थियो तर अहिले फेरि यो रोहिणी बोइसको पक्षमा फेरि अहिले ब्याकसुट हुन गएको छ। र ब्याकसुट किपर्सले चलाइसकेको छ भनेदेखि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र अहिले रोहिणी बोइसले अहिले एकदमै राम्रो पास है यहाँनिर, तर र पाम्पु बोइसको किपरले आफ्नो हातमा बल लिइसकेको छ। र तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर फेरि रोहिणी बोइसले यहाँनिर बल ल्याइरहेको छ यहाँनिर। र अहिले फेरि रोहिणी बोइसले अहिले बल लगिसकेको छ भनेदेखि फेरि अहिले आउट पाम्पु बोइसको पक्षमा फेरि अहिले आउट, पाम्पु बोइसले आउट किपरलाई दिइसकेको छ भनेदेखि किपरले आफ्नो टिमलाई पास दिइसकेको छ हो। र फेरि अहिले पाम्पु बोइसले आफ्नो टिमलाई पास दिइसकेको छ भनेदेखि फेरि अहिले एकदमै राम्रो सर्ट थियो हो, किपरले बचाइसकेको छ। र रोहिणी बोइजले एकदमै राम्रो सर्ट थियो गरेको थियो, तर है किपरले आफ्नो टिमलाई सेभ, आफ्नो टिमको यसमा सेभ गरिसकेको छ हो। फेरि अहिले रोहिणी बोइजको पासमा बल भनेदेखि फेरि अहिले पाम्पु बोइजले बललाई आफ्नो नियन्त्रणमा लिइसकेको थियो भनेदेखि फेरि अहिले फल यहाँनिर दिइरहेको छ रेफ्रीले। फल कसको तर्फमा भनेदेखि यहाँनिर पाम्पु बोइजको पक्षमा फेरि अहिले फल दिइसकेको छ यहाँनिर। र पाम्पु बोइजले ब्याकसुट के अरे फल चलाइसकेको छ भने फेरि अहिले सिधै किपरको हातमा बल र रोहिणी बोइजले बल आफ्नो चलाइसकेको छ भनेदेखि फेरि अहिले रोहिणी बोइजको पासा पासा है एकदम यहाँनिर भइरहेको छ है। र फेरि अहिले किपर र फेरि अहिले पाम्पु बोइजले बल चलाइसकेको छ भनेदेखि एकदमै राम्रो सर्ट र हाम्रो प्रेम भाइले एकदमै राम्रो सर्ट गरेको थियो, तर यहाँनिर के अरे कर्नर भइसकेको छ। यहाँनिर पाम्पु बोइजको पक्षमा यहाँनिर कर्नर भइसकेको छ। र अहिले रोहिणी बोइजको यहाँनिर चेन्ज भइरहेको छ र एकदमै राम्रो हेडिङ एकदमै है हाम्रो पाम्पु बोइजले एकदम हेडिङ गरिसकेको थियो, तर किपरले रोकिसकेको छ भनेदेखि फेरि अहिले पाम्पु बोइजले ट्राई गरे एकदम लगातार ट्राई गरिरहेको छ है, तर पोस्टदेखि माथि गएकोले गर्दाखेरि अहिले फेरि कर्नर भइसकेको छ यहाँनिर। र फेरि अहिले पाम्पु बोइजको पक्षमा फेरि अहिले कर्नर यहाँनिर भइसकेको छ। र अहिले पाम्पु बोइजको पक्षबाट फेरि स्वयं पाम्पुले यहाँनिर कर्नर यहाँनिर चलाइरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले हो। र पाम्पुले यहाँनिर कर्नर चलाइसकेको छ भनेदेखि यहाँनिर बोइजले यहाँनिर गोल हाल्ने क्रममा उहाँले अहिले पाम्पु बोइजले सेभ गरिसकेको छ। र अहिले रोहिणी बोइजको पक्षमा अहिले फेरि आउट, रोहिणी बोइजले अहिले आउट यहाँनिर हेर्दैछ यहाँ कसलाई पास दिने भनेर। र एकदमै एकदमै राम्रो सर्ट है, रोहिणी बोइजले एकदम सर्ट गरेको थियो, तर एकदमै पोस्टदेखि माथि। र अहिले फेरि यहाँनिर पाम्पु बोइजको पक्षमा अहिले फेरि ब्याक साइड चलाइसकेको छ। र अहिले हाम्रो यहाँनिर सत्यम निस्किएर अहिले यहाँनिर जनम पसिसकेको छ यहाँनिर हो, जनम भाइ। र हाम्रो रोहिणी बोइजलाई यहाँनिर है यहाँ येल्लो कार्ड, 10 नम्बरलाई येल्लो कार्ड रोहिणीको यसमा है टिमलाई 10 नम्बरलाई है। र रोहिणीको के अरे पाम्पु बोइजको पक्षमा अहिले फेरि फल दिइसकेको छ है। र यो फलमा के कसो हुन्छ है तपाईँले हेर्न सक्नुहुन्छ गाइस। र पाम्पु बोइजले फल हिर्काइसकेको छ भनेदेखि सिधै किपरको पासमा बल। र अहिले फेरि रोहिणी बोइजले बल अहिले अफसाइड र पाम्पु बोइजले अफसाइड यहाँ चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। र फेरि रोहिणी बोइजले अहिले एकदम पासा पासा है, रोहिणी बोइजको पासा पासा एकदम राम्रो मिलिरहेको छ। र फेरि रोहिणी बोइजको एकदमै पास है राम्रो मिलिरहेको छ भनेदेखि एकदमै पाम्पु बोइजको एकदमै राम्रो कोसिस है र राम्रो कोसिस गरेको थियो, तर अहिले कर्नर है पाम्पु बोइजको पक्षमा अहिले कर्नर भइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले।
दर्पण बिचमा बसेर जेम्समा ब्याक बस्छ, जेम्समा ब्याके।
र पाम्पु बोइजले कर्नर चलाइसकेको छ भनेदेखि अहिले हेडिङ है पाम्पु बोइजको टिमले हेडिङ गर्दा फेरि अहिले पोस्टदेखि माथि गएकोले गोल हुन सकेन। र अहिले फेरि यो रोहिणीको पक्षमा अहिले ब्याकसुट चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र रोहिणी बोइजले पनि है आफ्नो टिमको लागि लगातार कोसिस, गोल हाल्ने कोसिस गरिरहेको छ भनेदेखि यता पाम्पु बोइजले पनि आफ्नो टिमलाई जिताउनुको लागि गोल हाल्नुको लागि एकदमै बेसी मात्रामा प्रयास गरिरहेको छ हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस हो। र अहिले रोहिणी बोइजको तर्फबाट एकदमै राम्रो सर्ट थियो, तर अहिले किप्परको पासमा बल गइसकेको छ भने फेरि अहिले पाम्पु बोइजले आउट के अरे ब्याकसुट चलाइसकेको छ यहाँनिर। एकदमै राम्रो है। र हाम्रो एकदम पाम्पु बोइजको तर्फबाट पनि एकदमै है लगातार कोसिस भइरहेको छ यहाँनिर गोल हाल्ने क्रममा। र एकदमै है हाम्रो यो रोहिणी बोइजलाई एकदम है फेरि कति नम्बर यो 4 नम्बरलाई यो के अरे येलो कार्ड दिइसकेको छ है। र यहाँनिर फल उहाँले यहाँनिर पाम्पु बोइजको पक्षमा फेरि अहिले फल यहाँनिर चलाइरहेको छ है। र यो फलमा के कस्तो हुन्छ भन्ने कुरो है यो अब यो फल भइसकेपछि मात्रै थाहा हुनेछ। र अहिले रेफ्रीले सिटी मारिसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले रोहिणी बोइजले आफ्नो टिमलाई जिताउनको लागि एकदम लगातार कोसिस गरिरहेको छ भनेदेखि र एकदमै है सर्ट रोहिणी बोइजको तर्फबाट है सर्ट एकदमै है गरेको थियो, तर है पोस्टदेखि एकदमै टाढोमा भएकोले गर्दा फेरि पाम्पु बोइजले आउट पाइसकेको छ भनेदेखि आउट पाम्पु बोइजले चलाइसकेको छ। र अहिले फेरि रोहिणी बोइजको टिमको पासमा बल छ भनेदेखि फेरि अहिले पाम्पु बोइजको टिमले र पाम्पु बोइजको टिमले बल सर्ट गरिसकेको छ भनेदेखि अहिले फेरि पाम्पु बोइजको टिमको पासमा बल छ। र फेरि अहिले पाम्पु बोइजले आफ्नो टिमको लागि है एकदमै खेलको प्रदर्शनी यहाँनिर देखाइरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ है आफ्नो टिमलाई जिताउनुको लागि एकदम लगातार कोसिस यहाँनिर भइरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले है। र रोहिणी बोइजले एकदमै राम्रो कोसिस थियो, तर है पोस्टदेखि बाहिर भएकोले गर्दाखेरि अहिले ब्याकसुट भइसकेको छ है। र अहिले एकदमै है दुई टिमले नै लगातार है गोल गर्नुको लागि है लगातार कोसिस गरिरहेको छ है। तर कुनै टिमले अहिले मतलब आफ्नो स्कोर बढाउन सकेको छैन है। एकदमै राम्रो पाम्पु भाइले एकदमै राम्रो खेल्यो, तर अलिकति पोस्टदेखि यता हिर्काएको भएले गोल हुने एकदम सुनौलो मौका थियो है। तर पोस्टदेखि बाहिर भएकोले गर्दाखेरि अहिले गोल हुन सकेन भनेदेखि फेरि अहिले यहाँ पाम्पु बोइजको पक्षमा फेरि अहिले कर्नर र पाम्पु बोइजको पक्षबाट अहिले कर्नर यहाँनिर हिर्काइसकेको छ भने रोहिणीकोले आफ्नो यहाँनिर सेभ गरिसकेको छ है। र फेरि अहिले पाम्पु बोइजको पक्षमा फेरि अहिले आउट। र फेरि अहिले रोहिणी बोइजको ब्याकसुट यहाँनिर चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र अहिले रोहिणी बोइजले एकदम है बल एकदमै है सर्ट राम्रो गरेको थियो, तर किपरको पासमा सिधै बल, किपरको पासमा सिधै बल। र अहिले फेरि रोहिणी र फेरि अहिले आउट यो रोहिणी बोइजको तर्फ पक्षबाट फेरि अहिले आउट चलाइसकेको छ।
र अहिले पाम्पु बोइसले आफ्नो टिमको यसमा बल लिइसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, एकदमै राम्रो, एकदमै राम्रो है।
ठिकै छ, ठिकै छ, ठिकै छ। जेम्स र न्यान्सी त नझुन्डी खेल्नु, मिटलाई हेरेर ल।
र फेरि अहिले यो पाम्पु बोइसको पक्षमा फेरि आउट, पाम्पु बोइसले आउट चलाइसकेको छ।
ओ मिटलाई हेरेर खेल्नु है।
यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले।
होल्ड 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 होल्ड, दामी छ।
र फेरि अहिले यो रोहिणीको पक्षमा फेरि रोहिणी बोइसको पक्षमा फेरि अहिले ब्याकसुट चलाइसकेको छ यहाँ रोहिणी पक्षबाट हो। र रोहिणी बोइसले सर्ट है एकदम राम्रो है हिर्काएको थियो, तर है यहाँनिर पासमा है वहाँनिर भाइले अहिले अलिकति पाउन सकेन, त्यसले गर्दा फेरि यहाँनिर आउट है। यहाँनिर पाम्पु बोइसले आउट चलाइसकेको छ र पाम्पु बोइसको किप्परले आउट दिइसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले हो। र फेरि अहिले रोहिणी बोइसको पक्षमा फेरि अहिले आउट, एकदमै एकदमै राम्रो। र हाम्रो पाम्पु बोइसको पक्षबाट फेरि है बललाई है उहाँले सेभ गरिसकेको छ भनेदेखि फेरि अहिले अफसाइड यहाँनिर पाम्पु बोइसको पक्षबाट यहाँनिर अफसाइड यहाँनिर दिइरहेको छ। यहाँनिर के कस्तो हुन्छ यहाँ हेर्नुहोस्, एकदमै राम्रो सर्ट थियो तर पोस्टदेखि एकदम माथि भएकोले गर्दा फेरि अहिले फेरि रोहिणीको पक्षमा फेरि अहिले ब्याकसुट र रोहिणी बोइसले अब ब्याकसुट यहाँनिर चलाइरहेको छ। यहाँनिर ब्याकसुट चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। रोहिणी बोइसले अहिले है आफ्नो टिमको लागि यहाँनिर के अरे स्कोरको लागि उहाँहरूले एकदमै कोसिस है जारी छ, तर अहिले आउट भइसकेको छ भनेदेखि अहिले यहाँनिर पाम्पु बोइसको पक्षमा फेरि अहिले आउट। र फेरि अहिले रोहिणी बोइसले एकदमै कोसिसहरू जारी छ है, तर किप्परले सेभ गरिसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र हाम्रो यहाँनिर पाम्पु बोइसको 10 नम्बरले एकदमै राम्रो है यहाँनिर खेल प्रदर्शन यहाँनिर देखाइरहेको छ। र फेरि अहिले रोहिणीको पक्षबाट पनि एकदमै है निरन्तर यहाँनिर सर्ट गरिरहेको छ, तर है उहाँहरूले एकदम पोस्टदेखि माथि बाहिर हिर्काएकोले गर्दाखेरि उहाँको कुनै है स्कोर लिन सक्नु भएको छैन। र फेरि अहिले रोहिणी बोइसको ले अहिले अब आफ्नो पासापास है यहाँनिर एकदम मिलिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ है। र अब यो बिचमा जसले फर्स्ट गोल फेरि एउटा गोल थप्छ है उहाँको सायद यहाँनिर जित हुने यहाँनिर देखिरहेको छ है। र अब जसले गोल हाल्छ है उहाँको जित निश्चित हुने यहाँनिर है यहाँ देखिएको छ। र दुई टिमद्वारा एकदम लगातार कोसिस भइरहेको छ भनेदेखि यहाँनिर दुई टिमले नै है कुनै गोल यहाँनिर स्कोर फेरि थप्न सकेको छैन। र दुई टिमको गोल है दुई गोल भइसकेको छ भनेदेखि अब गोल नभएको खण्डमा फेरि पेनल्टी नै हुनेछ हो। र यहाँनिर फेरि अहिले रोहिणीले फेरि एकदम है यहाँ कोसिस गरेको थियो, तर अहिले ब्याकसुट यहाँनिर पाम्पु बोइसको पक्षमा फेरि अहिले ब्याकसुट। र फेरि अहिले यो रोहिणी बोइसको पक्षमा फेरि अहिले ब्याकसुट, रोहिणी बोइसको पक्षबाट ब्याकसुट यहाँनिर चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुनेछ है एकदमै है यहाँनिर रोहिणी। र अहिले फेरि पाम्पु बोइसले ब्याकसुट चलाइसकेको छ यहाँनिर। र अब यहाँनिर र पाम्पु बोइसले यहाँनिर अहिले के अरे फल यहाँनिर पाइरहेको छ है।
होइन अहिले
यो एकदम पाम्पु बोइजको लागि एकदम सुनौलो मौका छ यहाँ गोल हाल्नुको लागि है। र के कस्तो हुन्छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले।
तपाईँ
र फेरि अहिले यहाँनिर एकदम निरन्तर रूपमा है दुईटै टिमले कोसिस गरिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले अफ के अरे अफसाइड रोहिणी बोइजको पक्षमा फेरि अहिले अफसाइड दिइसकेको छ। रोहिणी बोइजले आफ्नो अफसाइड यहाँनिर है हिर्काउने क्रममा यहाँनिर है बल मिलाइरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। रोहिणी बोइजले आफ्नो अफसाइड यहाँनिर हिर्काइसकेको छ भनेदेखि फेरि अहिले आउट।
ठिकै छ, ठिकै छ, ल भयो भयो। अब चलाउन
ल आउट फल भएकोले गर्दा फेरि अहिले यो पाम्पु बोइजलाई आउट फेरि दिइसकेको छ है, चेन्ज गरिसकेको छ। र पाम्पु बोइजले आउट यहाँनिर चलाइसकेको छ भनेदेखि फेरि रोहिणी बोइजले फेरि बललाई सेभ गरिसकेको छ है। र फेरि अहिले पाम्पु बोइजको फेरि आउट र पाम्पु बोइजको तर्फबाट आउट यहाँनिर भइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। र फेरि अहिले यहाँ रोहिणी बोइजको पासमा बल थियो भनेदेखि फेरि अहिले पाम्पु बोइजको पासमा बल र यहाँनिर फेरि अहिले रोहिणी बोइजले बल आफ्नो नियन्त्रणमा लिइसकेको छ भनेदेखि फेरि अहिले पाम्पु बोइजले बललाई आफ्नो नियन्त्रणमा लागिसकेको छ, तर बेसी भएकोले गर्दा फेरि आउट।
हाम्रै हो फेरि।
र फेरि अहिले ला राम्रो गोल, एकदमै राम्रो गोल हो। र अब यो र एकदमै राम्रो गोल है, एकदमै राम्रो गोल यो रोहिणीले गोल एउटा थपिसकेको छ है। र उहाँको जित निश्चित भइसकेको छ यहाँनिर हो। र अब केही यसमा अब यो कति टाइम पनि छैन गाइस हो। र अहिले फेरि रोहिणी बोइजको जित निश्चित भइसकेको छ, उहाँहरूले है एक गोल थपिसक्नु भइसकेको छ। र फेरि र रोहिणी बोइजले यहाँनिर ह्यान्डबल बनाइसकेको छ है। ल पाम्पु भाइको एकदमै राम्रो कोसिस, तर पोस्टदेखि एकदम माथि गएकोले गर्दाखेरि अहिले ब्याकसुट फेरि यो रोहिणी बोइजको पक्षमा फेरि अहिले ब्याकसुट, रोहिणी बोइजले ब्याकसुट चलाइसकेको छ है। र उहाँहरूको जित निश्चित नै छ गाइस हो। रोहिणी बोइजले एकदमै अहिले टाइम पासको यहाँनिर एकदम है भइरहेको छ यहाँनिर। अब उहाँहरूले पनि है उहाँहरूलाई गोल रोक्नु पर्यो, त्यसले गर्दाखेरि केही न केही त गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि उहाँले आफ्नो टिमको उयसमा है उहाँले आफ्नो पासापास गरिरहेको छ। र उहाँहरूले एकदमै अब केही मिनट है उहाँहरूले गोल रोक्नुपर्नेछ र उहाँहरूको निश्चित है जित निश्चित हुनेछ। र उहाँहरूले एकदमै है फेरि गोल हाल्नुको लागि उहाँहरूले एकदमै है निरन्तर कोसिस गरिरहेको छ। र हाम्रो यो है पाम्पु बोइजले पनि है एकदमै निरन्तर कोसिस गरिरहेको छ है। र अहिले है के अरे दुई म्याचप्रति अहिले गोली फिनिस भइसकेको छ है। र अहिले हाम्रो रोहिणीको भाइहरूले है आफ्नो म्याच आफ्नो जितिसकेको छ है।
उहाँहरूलाई यस म्याचको लागि धेरै धेरै है उहाँहरूलाई बधाई है दिन चाहन्छौँ है। र भाइहरूको अहिले भाइहरूले जितिसकेको छ र भाइहरूलाई है बधाई छ है फेरि नेक्स्ट उसमा। ल भाइ। र गाइस है, गाइस अहिले हाम्रो म्याच है सकिसकेको छ। र हाम्रो पाम्पो बोइज भर्सेस यहाँनिर रोहिणी टिम, रोहिणी बोइज को पक्ष है यसमा टिम थियो भनेदेखि अहिले रोहिणी बोइजले है एक गोलले उहाँहरूले पराजित गरिसक्नु भएको छ है र उहाँहरूले जितिसक्नु भएको छ। र आजको म्याचमा है पहिलो म्याचमा के अरे यो सेन्ट अल्मसले जितिसकेको छ भनेदेखि दोस्रो म्याचमा यो रोहिणी बोइजले यहाँनिर म्याच जितिसकेको छ। र फेरि हामी तपाईँलाई नेक्स्ट म्याचमा तपाईँहरूलाई भेट्ने नै छु गाइस है। सो सी you then है, किप ट्युन है। So don't forget to subscribe my channel. So फेरि पनि यसरी नै म तपाईँहरूको माझमा है भिडियो लिएर आउनेछु र तपाईँको लागि okay, bye bye.